त्यसपछि फेरि बिल दिनुहोस् वैशाख महिनाको, जेठ र असारको निश्चित छैन भन्ने पत्र आएको छ। यस किसिमले पत्रकारहरूलाई पाएर राज्यबाट पाइने सुविधाका नाममा लोक कल्याणकारी विज्ञापनमा समेत रोक लगाउन अवस्था सिर्जना भएको छ। यसका विरुद्ध सबै पत्रकारहरूले एकजुट भएर पत्रकारिताको मर्यादा र दायित्वलाई अझ फराकिलो हुने गरी बढाइएन भने हामी पत्रकारहरूको जुन पेसा अब धरापमा पर्ने स्थितिमा रहेको छ। लोकतन्त्रको सुदृढीकरण र जनताका आवाज राज्यसम्म पुगाउने यन्त्रका रूपमा काम गर्ने पत्रकारिता क्षेत्रलाई आज दुरुत्साहन गर्ने प्रयास भइरहेको छ र यस दुरुत्साहन गर्ने प्रयासका विरुद्धमा र प्रेस स्वतन्त्र र वाक स्वतन्त्रका रक्षाका लागि अझ अरूले पत्रकारहरूले सशक्त भूमिका निर्वाह गर्नुपर्ने बेला आइपरेको छ। यस्तो अवस्थामा साथीहरू, यो कार्यक्रम आज साधारण सभाका रूपमा मात्रै नलिएर हामीले कमसेकम कञ्चनपुर जिल्लामा पत्रकारहरूको सुदृढीकरणका लागि केही कदमहरू चाल्नुपर्ने अवस्था छ। देशको तीनवटा अङ्ग सशक्त छन्, तर चौथो अङ्ग भनिएको अङ्ग यति दुर्बल छ कि आफै बाँच्न सक्ने अवस्थामा रहेको छैन। तीनवटा अङ्ग व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका एक आपसमा सशक्त छन्, तर तिनलाई पनि निगरानी गर्ने, तिनका कुराहरूलाई समेत सार्वजनिकरण गर्ने, ऐनाको भूमिका निर्वाह गर्ने पत्रकारिता क्षेत्र चौथो अङ्ग लुङ्गडो अवस्थामा रहेको छ। यसको सुदृढीकरणका लागि जिल्लादेखि हामीले प्रदेश र प्रदेशदेखि केन्द्रसम्म एउटा योजनाहरू निर्माण गर्नका लागि कञ्चनपुरले थालनी गरोस्। पुराना पत्रकारहरूलाई अब तिनै क्षेत्रका मानिसहरूले आफ्नो कार्यकाल पुरा गर्दाखेरि पेन्सन पाउने, उदान पाउने हुन्छ, तर यहाँ पत्रकारिता क्षेत्रमा आफ्नो जीवन निर्वाह गरेका मानिसहरूलाई प्रताडना हुने, लास्टमा यो निवृत्ति भरणका लागि पनि के अवस्था, कुनै अवस्था सिर्जना गरिएको छैन। हामीले निवृत्ति भरणका कुरा उठाएका थियौँ। 30 वर्ष 40 वर्षदेखि पत्रकार पेसामा लागेका मानिसहरूको निवृत्ति भरणको व्यवस्था राज्यले गर्नुपर्दछ। त्यसका लागि निश्चित रूपमा एउटा कोष पनि निर्माण गर्ने भन्ने कुरा भएको थियो र अहिलेको अवस्थामा प्रेस स्वतन्त्रतालाई खुम्च्याउने गरी, प्रेस क्षेत्रलाई खुम्च्याउने गरी, निस्तेज पार्ने गरी जुन व्यवहारहरू भइराखेका छन् यसका विरुद्धमा सशक्त रूपमा पत्रकारहरूले आवाज उठाउनु पर्ने बेला आएको छ। त्यसकारण म सबैसँग अनुरोध गर्दछु, यो साधारण सभाले पनि कमसेकम पत्रकारहरूको जीविकोपार्जन र पत्रकारहरूको पाउनुपर्ने हकलाई कसरी सुनिश्चित गर्ने भन्ने कुराको तर्फ पनि विचार गरियोस् र पत्रकार साथीहरूले पनि आफैले निर्माण गरेको आचार संहिता पूर्ण रूपमा पालना गर्ने काम गरियोस्। भ्रम फैलाउने, अफवाह फैलाउने, प्रोपोगेन्डा गर्ने काम पत्रकारहरूको होइन र त्यस्ता समाचार सम्प्रेषण नगर्न पनि म अनुरोध गर्दछु। र कमसेकम पनि एउटा सुरुवात भएको छ। मफसललाई पनि वर्गीकरणमा पनि मफसललाई कहिले हेरिँदैन थियो, म सदस्य भएको बेला मफसललाई पनि क वर्गमा लैजानुपर्छ, मफसललाई पनि हेरिनुपर्छ भनेर उपत्यका र मफसलको स्तरलाई अलिकति मापदण्डमा हेरफेर बदल गर्नुपर्छ, नियमिततालाई पनि मान्नुपर्दछ। अङ्गलाई होइन कि नियमितता कमसेकम 500लाई पनि यो उसमा मानिने वर्गीकरणका लागि 1500 2000 राखेको थियो सङ्ख्या, त्यति सङ्ख्यामा मफसलले उत्पादन गर्न, प्रसारण प्रकाशन गर्न नसक्ने अवस्था हुनाले 500 पत्रिकालाई पनि वर्गीकरणमा राख्नुपर्छ भन्ने कुरा राखियो र त्यो लागू पनि गरिएको छ। र अझ पनि हामीले यो जिल्लामा भएका पत्रकारहरू, पुराना पत्रकारहरूलाई कसरी सम्मानित गर्न सकिन्छ, उहाँहरूलाई कसरी यो समाजसँग जोडिराख्न सकिन्छ भन्ने कुराको यो साधारण सभा योजना बनाउन सफल होस्। र अन्तमा म धेरै कुरा नभनिकन प्रेस स्वतन्त्रताका लागि र वाक स्वतन्त्रताका लागि जुन हिजो गरिएको।